चलचित्र क्षेत्रका 10 चर्चित अभिनेताका श्रीमतीहरूको बारेमा।
तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ।
यसमा सबैभन्दा पहिले चलचित्र विकास बोर्डले यो वर्षकै उत्कृष्ट अभिनेता भनेर सम्मान दिएका अभिनेता दयाहाङ राईकी श्रीमती को हुन् भन्ने बारेमा। दयाहाङ राईकी श्रीमती हुन् बेनुका राई। उनका एक छोरा छन् सामदुहाङ, जसको नेपालीमा अर्थ हुन्छ आशीर्वाद। बेनुका एक गायिका पनि हुन्। त्यस्तै दोस्रोमा चलचित्र कलाकार सङ्घले पहिलोपटक आयोजना गरेको फान अवार्डले वर्षका उत्कृष्ट अभिनेता भनेर सम्मान दिएका अभिनेता आर्यन सिग्देल पनि विवाहित नै हुन्। आर्यन सिग्देलकी श्रीमती हुन् सपना भण्डारी। आर्यन र सपनाले 2071 सालमा विवाह गरेका हुन्। त्यस्तै अर्का अभिनेता छन् महानायक राजेश हमाल, जसकी पत्नी हुन् मधु भट्टराई। हमालले 50 वर्षको उमेरमा सन् 2014मा विवाह गरेका थिए, उनीभन्दा झन्डै आधा उमेरकी मोडल प्रेमिका मधु भट्टराईसँग। त्यस्तै 4 नम्बरमा छन् सदाबहार अभिनेता भुवन केसी, जसले दुई पटक विवाह गरे। भुवनकी जेठी श्रीमती विजया केसीसँग डिभोर्स गरेपछि उनले सुस्मिता केसीसँग विवाह गरेका हुन्। उनकी जेठी श्रीमतीबाट एक छोरी काजल र एक छोरा विवेक छन् भने कान्छी सुस्मितासँगबाट एक छोरा छन् अनमोल केसी। अनमोल युवाहरूमाझ अहिलेका सबैभन्दा बढी चर्चित अभिनेता हुन्। त्यस्तै पाँचौँ नम्बरमा छन् नेपाली फिल्म क्षेत्रका सुपरस्टार पुराना अभिनेता शिव श्रेष्ठ। शिव श्रेष्ठले गङ्गा देवीसँग विवाह गरेका थिए। गङ्गा देवीसँग डिभोर्स भएपछि उनले आफूभन्दा आधा उमेरकी सृजना श्रेष्ठसँग विवाह गरेका हुन्। शिवकी जेठी श्रीमतीबाट 4 छोरी र एक छोरा छन् भने कान्छीसँगबाट एक छोरा छन्।
नदी बेहोस बेहोस भएमा कहिले।
यी थिए उत्कृष्ट 5 अभिनेताहरू। अब बाँकी अरू 5 अभिनेताहरूको श्रीमतीहरूको बारेमा चर्चा गरौँ। छैटौँ नम्बरमा छन् एक्सन स्टार निखिल उप्रेती, जसका 2 श्रीमती छन्। जेठी श्रीमती कोपिला उप्रेतीलाई डिभोर्सै नदिई उनले अभिनेत्री सञ्चिता लुइटेलसँग विवाह गरेका हुन्। निखिलकी जेठी श्रीमतीबाट एक छोरा छन् भने कान्छी श्रीमतीबाट एक छोरा र एक छोरी छन्। त्यस्तै अर्का एक्सन स्टार छन् भोजपुरी फिल्ममा चर्चित अभिनेता विराज भट्ट। विराज भट्ट पनि नेपाली फिल्म क्षेत्रमा जय परशुरामबाट फर्किन लागेका छन्। अभिनेता विराज भट्टकी श्रीमती सरस्वती भट्ट हुन्। उनका 2 छोरा छन्। त्यस्तै अर्का अभिनेता छन् जीवन लुइटेल। जीवन लुइटेलकी पत्नी हुन् अञ्जली शर्मा। 2064 सालमा विवाह गरेका अञ्जली र जीवनका एक छोरा र एक छोरी छन्। त्यस्तै अहिले भर्खरै असार 27 गते विवाह गरेका अभिनेता छन् विनय श्रेष्ठ, जसले एनी थापासँग विवाह गरेका हुन्। त्यस्तै दशौं नम्बरमा रहेका अभिनेता र निर्देशक निश्चल बस्नेतकी श्रीमती हुन् स्वस्तिमा खड्का। होस्टल रिटर्न अभिनेत्री स्वस्तिमा खड्का र निश्चलले यही वर्षको फेब्रुअरीमा विवाह गरेका हुन्।
केही बोल्न खोज्दा काँपेका अधर।
यी थिए 10 अभिनेता र उनीहरूका श्रीमतीहरू। यी बाहेक ब्रासलेटबाट नेपाली फिल्म क्षेत्रमा फर्किन लागेका अभिनेता रमेश उप्रेतीकी श्रीमती किरण उप्रेती हुन्। त्यसै लामो समय अमेरिका बसाएपछि नेपाल फर्केका अर्का अभिनेता छन् सरोज खनाल, जसकी श्रीमती हुन् सूर्यमाला शर्मा। त्यस्तै देश छोडेर अमेरिका उडेका चर्चित अभिनेता दिलीप रायमाझीकी पत्नी हुन् मन्जु रायमाझी। अनि अभिनेता र निर्देशक आकाश अधिकारी, मनिषा कोइरालाका भाइ अभिनेता सिद्धार्थ कोइराला आदिका विदेशी श्रीमतीहरूको बारेमा मैले छुट्टै भिडियो बनाएर चर्चा गरेको थिएँ। यी बाहेक छुटाउन नहुने कोही अभिनेता भएमा कमेन्टमा लेखिदिनु होला। धन्यवाद।